लागि हार्दिक अनुरोध।
अहिले जनताका लागि जनताको तर्फबाट जनताले नै गर्ने एउटा यस्तो निर्णायक आन्दोलनमा, एउटा निर्णायक लडाईँमा सुरुवातकालीन अवस्थामा उभिएका छौँ। हामीले देखेका छौँ सहकारीमा जीवनभरिको रकम राखेर बिरामी भएपछि औषधि पनि खान नपाइकन मृत्युवरण गरेका नागरिकहरूको लास सहितको जुलुस। यसैले सुरुवातकालीन जुलुस, सुरुवातकालीन कार्यक्रम यो होइन, यसको धेरै लामो सङ्घर्ष रहेको छ। म विनम्रतापूर्वक यति मात्रै निवेदन गर्छु कि कुशलजीले अहिले भन्नुभएको, हामी अदालतमा पनि एउटा मुद्दामा छौँ। यसरी उपचारै गर्न नपाइकन मृत्युवरण गर्ने नागरिकहरूलाई विश्वका धेरै मुलुकहरूमा, वित्तीय संस्थाहरूमा, ब्याङ्कहरूमा, यस्ता कम्युनिटी कोअपरेटिभहरूमा राखेको रकम डुब्ने स्थिति भयो भने राज्यले कम्तीमा औषधि खान नपाएर मर्न चाहिँ नपरोस् भनेर फन्डको व्यवस्था गरेको हुन्छ। नेपालमा पनि यो अवस्था चाहिँ होस्, तर यो फन्डको व्यवस्था गरेको कारणले सहकारी लुट्नेहरूले लुटेको लुटे गर्न नपाउन्, यो माग राखेर सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। त्यो रिटमा आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू हुनुहुन्छ, यही हुनुहुन्छ, हात उठाइदिन आग्रह गर्छु। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू हुनुहुन्छ, यही महासंघको अध्यक्ष हाम्रो कुशलव केसीज्यू हुनुहुन्छ, नेपाली सेनाको जनरल साहब हुनुहुन्छ, हाम्रो भरत रायमाझीज्यू लगायत धेरै साथीहरू त्यहाँ निवेदक हुनुहुन्छ। हामीले तत्कालका लागि एउटा राहत सुरु हुन सकोस् भनेर यो लिगल एक्टिभिजम सुरु गरेका हौँ, तर सही लडाईँ अब सुरु हुँदैछ। हामी विनम्रतापूर्वक, शालीनतापूर्वक, भद्रतापूर्वक मान्छेहरू चपाएर बाँच्ने सरकारलाई चुनौती दिन यहाँ उपस्थित भएका छौँ। त्यो लासको ढेरबाट उठेको एउटा भावनाको, एउटा साँच्चै सङ्कल्पको, जीवनभरि कमाएको रकमको सुनिश्चितताको लागि यहाँ उपस्थित भएका छौँ। यो आन्दोलन हामी चाहन्छौँ शान्तिपूर्ण रूपमा अगाडि जाओस्। हामीलाई थाहा छ अहिले पनि यो कार्यक्रममा सहभागिता जनाउनका लागि चारैतर्फबाट हाम्रा पीडित साथीहरू आइरहनु भएको छ। कुनै पनि दलको झन्डा नबोकिकन, कुनै पनि नेताको पक्ष वा विपक्षमा नाराबाजी नगरिकन आफ्नो कमाईको, आफ्नो मेहनतको, आफ्नो पसिनाको, आफ्नो आँसुको, आफ्नो रगतको वास्तविक आफ्नै कमाई बराबरको मात्रै फिर्ता पाउनका लागि एउटा जायज मागका लागि उपस्थित भइरहेका छौँ। त्यसरी उपस्थित भइरहेको समुदायलाई, त्यो जनसमुदायलाई विभिन्न ठाउँमा सुरक्षाकर्मी साथीहरूले मन नभई नभइकन पनि सरकारको आदेश मानेर रोकिरहनु भएको छ। अहिले भर्खरै हामी कालीमाटी तर्फबाट आउँदै गर्दा केही साथीहरूलाई उतै फर्काइएको छ। उत्तरतर्फबाट, पूर्वतर्फबाट आउँदै गर्नुभएका साथीहरूलाई फर्काइएको छ। उहाँहरूले शालीनतापूर्वक, भद्रतापूर्वक आफ्नो माग शान्तिपूर्ण रूपमा राख्नका लागि हामी जाँदैछौँ भनेर जानकारी गराउनु भएको छ। कतिपय प्रहरी साथीहरूले बुझ्नु भएको छ, रात दिन सडकमा आएर धुलो धुवाँ, हावा हुरी, घाम पानी नभनिकन जनताको सेवामा खटिरहने प्रहरी साथीहरूका श्रीमती, आमा, दिदी बहिनीहरूले सहकारीमा जम्मा गरेको रकम यिनीहरूले लुटेर खाइदिएका छन्। यो आन्दोलन सफल हुनुपर्छ प्रहरी साथीहरूले नै भन्नुभएको छ। हामीले भनेका छौँ, तपाईँ प्रहरी साथीहरूलाई अहिले सरकारले जम्मा 3 वर्षमा मात्रै एक जोड जुत्ता दिन्छ, तपाईँको जुत्ता फाट्दा पनि आफ्नै पैसाले सिलाउनु पर्छ।
देश लुटेर खानेहरूको स्थिति देखिरहनु भएको छ। कहाँ कहाँ कसरी कसरी जम्मा गरिरहेका छन्, कसरी कसरी कुन कुन मलहरूमा र कलेजहरू हस्पिटलहरूमा उनीहरूका लगानी छन्, तपाईँ प्रहरी साथीहरूले देखिरहनु भएको छ। उहाँहरूलाई थाहा छ यो आन्दोलन, यो माग, यो एउटा संकल्प साँच्चै निष्कर्षात्मक बिन्दुमा पुग्नुपर्छ। कतिले सहयोग गर्नुभएको छ। यस पूर्व पनि सहकारी पीडित साथीहरूलाई पक्राउ गरेर गाडी भ्यानमा प्रहरीले लिएर जाँदै गर्दा सहकारी पीडित साथीहरूले लगाएको नारामा प्रहरी साथीहरूले नै साथ दिएर नारा लगाउनु भएको छ। गाडीभित्रै हामीले देखेका छौँ, यहाँ आमाले भन्दै हुनुहुन्छ छेउमा बसेर, धेरै यस्ता पीडाका कथाहरूको साक्षी उहाँहरू पनि हुनुहुन्छ। तर यो शालीनतापूर्वक, भद्रतापूर्वक सुरु भइरहेको आन्दोलनलाई कमजोरीको रूपमा सोच्ने दुष्प्रयास सरकारले गर्यो भने, दलहरूले गर्यो भने, सहकारी लुटेर खानेहरूले गर्यो भने यिनीहरू अहिले जहाँ छन् त्यहाँबाट यो सडकमा हामी उभिए जसरी होइन, तिनका अवशेषहरू पनि जनताले नराख्ने गरिकन सडकमा ल्याउनेछन्। हामी आन्दोलनको त्यो मोडसम्म पुग्न नपरोस् भन्ने चाहन्छौँ। हामी अझै पनि शान्तिपूर्ण रूपमा, सौहार्दपूर्ण ढङ्गले जनताले जम्मा गरेको रकम फिर्ता हुन सकोस् यो चाहन्छौँ। केही केही दुष्प्रयत्नहरू केही नेताहरूबाट, दलहरूबाट कहिले कहीँ यो साँच्चै शान्तिपूर्ण रूपमा, स्वतन्त्र रूपमा उठिरहेको आन्दोलनमा राजनीतिक रङ दिने प्रयास गरिएको पनि आभास भएको छ। यसबाट यहाँ आन्दोलन गर्ने साथीहरू साँच्चै जोगिएर रहनुहोला, यो जोगियोस् हामी भन्न चाहन्छौँ। हामी यो आन्दोलन तपाईँहरूको सत्ता ढाल्न, कुनै दलको नेतालाई त्यहाँबाट तल झार्न, तपाईँको दलको नेतृत्व परिवर्तन गर्न, कुनै दलका नेता विरुद्ध घृणा फैलाउन, कुनै दल र दलको नेतालाई मात्रै हाई हाई र जय जयकार गर्न यहाँ उपस्थित भएका छैनौँ। नेपालको इतिहासमा पहिलो पटक जनताले जनताकै लागि आफ्नो न्याय प्राप्त गर्नका लागि कुनै पनि दलको झन्डा पनि नरहिकन सुरु भएको यो सहकारीमा राखेका रकमका पीडा भोगेका जनताको आन्दोलन हो। यो आन्दोलनलाई साँच्चै हामी जनताको आन्दोलन बनाउन सकौँ। यसलाई सरकारले, प्रशासनले, प्रहरी साथीहरूले, सुरक्षाकर्मीहरूले बुझिदिनु हुनेछ भन्ने हामी विनम्रतापूर्वक विश्वास लिन्छौँ। यदि त्यस्तो हुन सकेन भने मैले सुनेको छु धेरै साथीहरू यहाँ घरमा आमासँग, श्रीमतीसँग, बुवासँग, दाजुभाइसँग बिदा मागेर सडकमा आउनु भएको छ। उहाँहरूले भोलि मेरो लास तपाईँलाई नभेट्न पनि सक्नुहुन्छ, तर न्यायको आन्दोलनलाई सफल बिन्दुमा पुर्याउँछु भनेर आउनु भएको छ। हामी त्यसरी यहाँ आएका छौँ। यसैले विनम्रतापूर्वक फेरि पनि साँच्चै नेपाली जनताको यो आन्दोलन जनताले जनताकै लागि गरेको आन्दोलनको सफलताको कामना गर्दछु र हर एक समय यहाँहरू सँगसँगै कानुनी लडाइँमा, सडकको लडाइँमा, त्यो जहाँसुकै पनि सँगसँगै लड्नका लागि कानुन व्यवसायको क्षेत्रबाट मभन्दा वरिष्ठ विद्वान विश्वका विभिन्न मुलुकहरूमा गएर त्यहाँका यस्ता धेरै समस्याहरूको समाधान गरेर फर्कनुभएका, धेरै मुलुकहरूमा विज्ञको रूपमा गएर योगदान पुर्याएर आउनुभएका वरिष्ठ अधिवक्ता हाम्रो ध्रुवलाल श्रेष्ठज्यू पनि यहाँ हुनुहुन्छ। म कानुन क्षेत्रको तर्फबाट यो विश्वस्तता यहाँहरूमा दिलाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय जनता।
सबैजनाले सम्मान गरिदिउ कालीमाटीको टिमलाई भन्दै दुई शब्द राखिदिनु।
सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा तपाईहरूले नै अन्याय बोकेर आफ्नो रगतलाई पसिना बनाएको पैसा गुमाएर उपचार गर्न नपाउँदाखेरि मृत्युवरण गर्नुभएका तिनै दिवंगतलाई सम्झना गर्दै समवेदना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। तपाईहरूलाई आफ्नो भएको श्री सम्पत्ति चाहे जेठा सम्पूर्ण श्री सम्पत्तिहरू लगेर सहकारीमा राख्नुभयो। सहकारीमा यो राज्यबाट कुन डाका पस्यो, जसले कतिखेर डकैती गर्यो, तपाईँहरू घरबारविहीन भएर सडकमा गीत गाउन आउनु पर्यो। हामी त भनिरहेका छौँ यिनीहरूलाई सोझो औँलाले घिउ आउँदैन भने बाङ्गो औँला पार्नुपर्छ। व्यवस्था फर्काउँदाखेरि ढुङ्गा बुढा हुन सक्छ, टायर बल्नुपर्छ, मान्छेले मृत्युवरण गर्नुपर्छ। यदि त्यो अवस्था आयो भनेदेखि हामीहरू पनि घरबाट, मेरो पनि 97 वर्ष पुग्नु भएको वृद्ध बुवा हुनुहुन्छ, आए भने आइहाले, नआएदेखि खबर आउला। म चाहिँ अब सडकको आन्दोलनमा, मेरा त पैसा डुबेको छैन, तर तपाईँहरू डुबेकोलाई होस्टेमा हैस्य गर्न मैले जे जति गर्न सक्छु त्यसमा एकैबद्धता जनाउँदै सुरुका दिनदेखि तपाईँहरूसँग आइरहेको छु। आउने क्रम मेरो जारी छ। तपाईँहरूसँग चाहे कानुनी लडाइँ होस्, चाहे तपाईँहरूसँग अरू सामाजिक लडाइँ होस्, चाहे कुशलजीलाई कसैले पछाडिबाट इन्काउन्टर गर्न राज्यको तर्फबाट संरक्षण प्राप्त भएको व्यक्ति हो कि अर्को हो, अहिलेसम्म टुङ्गो भएको छैन, निदान भएको छैन। त्यो घटनाको परिदृश्य होस्। हिजो यतिखेरसम्म हामीहरू त्यही लडाइँमा लडिरहेका थियौँ। तपाईँहरूले आफ्नो पैसा गुमाउनु भयो, तपाईँहरूले आफ्नो सम्पत्ति गुमाउनु भयो, तपाईँहरूले आफ्नो श्रीमान गुमाउनु भयो। 1.5 करोड रुपियाँ दाम सहकारीमा राख्नु भएको छ। 5 लाख रुपियाँ दाम उपचार खर्च नपाएर तपाईँलाई आर्यघाटको 6 फुटे ढुङ्गो प्यारो हुन पुग्यो। योभन्दा ठुलो दुर्दशा यो राज्यको लागि अरू के हुन सक्छ? हाम्रो आज एउटा नीति नै छ कि दलगत रूपबाट हामी कुनै दल विशेषलाई गाली गर्दैनौँ, नेताहरू कुनै खासलाई नेताहरूलाई गाली गर्दैनौँ, किनभने गाली मात्रै होइन, यहाँ त नेतालाई झुन्ड्याउनु पर्छ भनेर नेपाल प्रहरीले भन्छ कि सशस्त्रले भन्छ कि सेनाले भन्छ कि नेपाली आमा बुवाका दाजुभाइले भन्छन्, यो हामीलाई थाहा छैन। मलाई कहिलेकाहीँ आफूले आफूलाई अचम्म लाग्छ, नेपाल प्रहरी चोर खोजिरहेको हुन्छ, अपराधी खोजिरहेको हुन्छ। यो देशको सत्तामा बसेका अथवा सत्ताको लोभपतमा बसिरहेका ती मान्छेहरूले आज यो देशको अरबौं रुपियाँ दाम लिएर जाँदा 70 लाख मानिसहरू घरबारविहीन भइरहँदाखेरि नेपालको कानुनले कहाँनिर छेकेको थियो? कुन कानुनले बाधक बनाएको थियो? किन आजसम्म अरू सहकारी पीडितहरूका मालिकहरू पक्राउ परेका छैनन्? कसका संरक्षणमा तिनीहरू उम्किएका छन्? कसका संरक्षणमा बेलायत र मलेसियामा लुकेका छन्? कहिले लिएर आउँछौ तिमी? तिनीहरूका जायज यथा श्री सम्पत्ति कहिले रोका गर्छौ? मेरो यो प्रश्न नेपाल सरकारलाई हो, जसले जनताको सरकार चलाएको छु भन्छ, जसले प्रजातन्त्रको दुहाई दिन्छ, जसले आफूलाई सबैभन्दा ठुलो क्रान्तिकारी शक्ति बनिरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म भन्छु, सहकारीले नै क्रान्ति गरेर बङ्गलादेशको परिवर्तन भयो। म आह्वान गर्छु तपाईँहरूलाई, तपाईँहरू पनि हातमा दही नजमाउनु, बेला आएको छ। यदि तपाईँ घरबार बिनै भएर मर्नुपर्छ भने कम्तीमा तपाईँहरूका सन्तानलाई भोलिको लागि ग्यारेन्टी त गरिदिनुहोस्। त्यसमा हाँसी हाँसी फाँसी चढ्न म पनि तयार छु, म पनि अगाडि आएको छु, पटक पटक आएको छु, तपाईँहरूले दिएको जिम्मेवारी पुरा गर्न तयार भएको छु। यो मेरो आह्वान हो। तपाईँहरू होस्टेमा हैँसे भएर निस्किनुहोस्। यो देशको सम्पूर्ण तपाईँहरू नागरिकहरूलाई मालिक बनाउन सक्ने क्षमता यही देशमा छ। हामीलाई परदेश चाहिँदैन, हामीलाई विदेश चाहिँदैन। यी सम्पूर्ण कुराहरूलाई एकबद्धता जनाउनका लागिलाई बोल्ने वक्ताहरू हाम्रा धेरै मित्रहरू हुनुहुन्छ, धेरै साथीहरू यहाँ पछाडि बसिरहनु भएको हुनुहुन्छ, मभन्दा पनि धेरै सूचनाहरू लिएर आउनु भएको हुनुहुन्छ। मैले तपाईँहरूलाई खालि यति मात्रै भने, अब हातमा दही चमाएर बस्नुभयो भने तपाईँ एक दिन घरमै मर्नुहुनेछ, तपाईँ खाना नपाएर मर्नुहुन्छ, तपाईँको सम्पत्ति सबै सिद्धिएर मर्नुहुन्छ। तपाईँले आफूले मासेर होइन, यो देशको कानुनले तपाईँलाई लुटिरहेको छ, अत्याचार गरिरहेको छ। त्यो अत्याचारको विरुद्धमा तपाईँहरू सबैजना एक ठाउँमा सङ्गठित हुनुहोस्। आजको अध्याय सहकारी हो। यो सहकारी मात्रै होइन, वाणिज्य ब्याङ्कहरू टाक पल्टिन सुरुवात भएका छन्, ब्याङ्कमा राखिएका पैसाहरू हराउन थालेका छन्, यहाँबाट मान्छेहरू पलायन हुन थालेका छन्। त्यसैले गर्दा म तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्दछु कि यो सहकारीको आन्दोलनले नेपाललाई, हरेक नेपालीलाई आफ्नो सम्पत्तिको मालिक बन्ने अवसर दियोस्। तपाईँहरूले चोरेर सहकारी पारेको होइन, तपाईँहरूले डकैती गरेर लिएर आएको सम्पत्ति होइन, तपाईँहरूको सम्पत्ति अक्षरश फर्काउने ग्यारेन्टी भएन भने जीवनमा तपाईँको सन्तान यो देशमा जन्मिनु नालायक हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूका बाबुआमा पनि नालायक हुनेछ। तपाईँहरू बाबुआमालाई धिक्कार्नुहुन्छ या स्वीकार्नुहुन्छ, निर्णय गर्नुहोस्। म भन्छु तपाईँहरूका बाबुआमा पूजनीय हो, तपाईँहरू सम्पूर्ण मानिसहरू पूजनीय हो। तपाईँहरू तपाईँहरूको सन्तानका ग्यारेन्टीका लागिलाई पनि तपाईँको सम्पत्तिको संरक्षण गर्नुहोस् भन्दै तपाईँहरूसँग आजको लागिलाई मैले बिदा मागे। समय कम छ, तपाईँहरू सबैको ऐक्यबद्धता आज मात्रै होइन, भोलिदेखि यही किसिमले निरन्तर रूपबाट लाग्नुभयो भने मात्रै तपाईँहरूले रिजल्ट पाउनुहुन्छ। होइन आज एकैछिनका लागि तपाईँहरू आउनुभएको हो भने यो तपाईँहरूको भ्रम हो। राज्यले छल्नको लागि 10वटा बाटो निकाल्छ, कहिलेकाहीँ चक्लेट उपहार दिन्छ, कहिलेकाहीँ वार्ताको उपहार दिन्छ, कहिलेकाहीँ चिया खुवाएर पठाउँछ। यो त्यो कारणले टुङ्गिनेवाला छैन। तसर्थ तपाईँहरूलाई हामीहरूले पटक पटक भनेका छौँ, ऐक्यबद्ध जनाएर तपाईँहरू सम्पूर्ण एक ठाउँमा उभिन तयार हुनुहोस्। तपाईँहरूको गुमेको सम्पत्ति हामीले त सामाजिक सञ्जालमा पढेका छौँ, कसै कसैको करोडौँ अरबौँ रुपियाँ बाहिर भेटियो रे। 46 सालको आन्दोलनमा हामी हिँडिरहँदाखेरि पम्फा देवीको नाममा स्विस ब्याङ्कको सवाल पनि सुनेका थियौँ। तर यी सम्पूर्ण कुराहरूलाई यदि आज सत्यतामा पुर्याउने हो भने, यदि यो कुरालाई निर्णायकमा पुर्याउने हो भने तपाईँहरू आजदेखि कम्तीमा नसुतिदिनुहोस्, नबासिदिनुहोस्, निरन्तर जागरुक हुनुहोस्। यदि तपाईँहरू जागरुक हुनुहुन्न भने म यसलाई यसै गरेर बुझ्नेछु कि तपाईँहरूले सहकारीबाट पैसा फिर्ता खोजेको होइन, तपाईँहरू एकछिन घाम ताप्न आउनुभएको होइन भने तपाईँहरू कसम खानुहोस्, तपाईँहरू भोलिदेखि यो आन्दोलनलाई निरन्तर दिने कि नदिने मेरो प्रश्न हो। तपाईँहरू यो आन्दोलन निरन्तर दिने कि नदिने? तपाईँ।